अब हैन जङ्गलमा कोकाहाको जङ्गलमा आगो लागेको छ हैन, मेयर हर्क साम्पाङ राईज्यूले निभाएको छ हैन टोली लगेर। र त्यसै गरी धरानमा चाहिँ अब पानी आएन भनेर आन्दोलनै गर्न सुरु गरिसक्यो धरानी जनताहरू। के छ यसमा चाहिँ? रुखैमा भेटियो है बुद्धको
दुईटा आँखा चाहिँ ठ्याक्कै के
नक्सा भएको रुख, यहीँ फेरि बुद्ध राखिनेछ। त्यो भएको हुनाले बुद्धले रामप्रसाद राईज्यूले गाली खानुभयो भनेपछि किन गाली खानुभयो?
हो त नि। होइन, हामी यत्रो बालुवा बोकिसक्यौँ, काम छैन। अनि सुरुमा कहाँ भनेको, अनि पश्चिमपट्टि खन्दै गर न 2 फिट भन्नुहुन्छ, कुन 2 फिट कुन 2 फिट होइन?
पश्चिम कुन पश्चिम है, के जस्तो है, तिर्खा लाग्दा पनि तिर्खै मेटे जस्तो है, भोक लाग्दा पनि भेटकै मेटे जस्तो।
हो त नि। हो, तिर्खा त अझै यहाँको यो उम्रेको पानी रहेछ नि त यहाँ, त्यसले त अझै कस्तो राम्रो।
हो
हामी त पानी अझै अचेल यहाँ आइकन त किनेकै छैनौँ।
हो
हर्क साम्पाङसँग रिस उठ्यो अरे उनीहरूको, जे होस् उनीहरूको व्यक्तिगत रिसिपी अरे होइन, तर उहाँसँग चाहिँ खेल्नु नि, पानीसँग त्यो उयोसँग चाहिँ किन खेल्नु होइन?
हो व्यक्तिगत हुन सक्छ, त्यही त हो। जस्तै तपाईँको घरमा चाहिँ पानी कतिको आउने गर्छ?
मेरो घरमा पहिला त आउँथ्यो होइन, अहिले त आयो भने पनि 500 लिटर होइन, कोही कोही बेला 1000 लिटर आउला, नभए आउँदैन हौ।
ओ भनेपछि कति दिनमा आउने गर्छ? हाम्रो भाउजूले के गर्नु र साह्रै काम गर्नुहुन्छ, बोल्नु पनि हुन्न, आफ्नै तालमा काम गरेको गरेको गर्नुहुन्छ। किन यो अनि फेरि भत्काउनु भएको?
यो भएन अरे।
ए ए ए ए त्यो भएको हुनाले फेरि भत्काउनु पर्यो, बनाइसकेको काम पनि। ओहो खुसी के गर्ने, धेरै काम गर्नुभएको छ, जे होस् खुसी लाग्छ यसरी हाम्रो दिदीबहिनीहरूले काम गरेको देख्दा। र अब हामी जाँदैछौँ। ल
भोलि पर्सि।
अब यहाँ दिदीबहिनी
ओहो हाम्रो दिदीबहिनीहरू हेर त डङ्की डङ खनेको छ, खनेको छ।
उसको नाम चाहिँ धरान 5बाट आउने चन्द्रकला थेबे है, ए धरान 15 कम्ता थेबे।
के हो? ए धरान 5बाट, ए धरान 15बाट आउने चन्द्रकला थेबे हुनुहुन्छ उहाँ चाहिँ।
ए
यो रातो ज्याकेट लाउने के यो गैँती हान्दैछ डङ्की रङ, हेर्नुहोस् है तपाईँहरूले।
हो, हाम्रो थेबे हो त, कम्ता कडा छ
थेबे भनेको त फेरि यति कडा हुन्छ है, छोरो मान्छेलाई जितिन्छ।
हो,
आमामा के हो? ल हेर्नुहोस् त खनेको यहाँ, आमामा छोरा मान्छेले यति खन्नु सक्दैन होला हौ। तर नै अब के छोरा मान्छे भन्दा छोरी मान्छे कम छैन है अब चाहिँ है। ओहो गजब छ हो।
त्यसै यत्रो बनिएको छ दिदी बहिनी, त्यसै कडा
अब दिदीबहिनीले छोइकिसक्यो।
हो त नि। तलदेखि बालुवा यत्रो थुप्रो आइरहेको छ नि, हो त नि।
आमा यो सबै तलबाट बोकेर ल्याउनु भएको है तपाईँहरूले? ओ my God.
अनि हाम्रो तर छोरी मान्छे मात्रै भन्नु हुँदैन नि, बिचरा हाम्रो राजु हुन्छ कति कसरी कसरी काम गर्ने।
होइन उहाँ हुनुहुन्छ, दाई हुनुहुन्छ, एकजना मात्रै हुनुहुन्छ, एकजना होइन दुईजना तिनजना हुनुहुन्छ मिस्त्रीहरूसँग।
राजेश दाजु त
र एकजना हाम्रो फेरि वरिष्ठ चाहिँ हुनुहुन्छ उहाँ क्या, उहाँले चाहिँ खालि यहाँ हो भन्ने मात्रै देखाउने मात्रै हो। हेर नि त, हेरेको भए खान्छु।
घरिघरि दिदी बहिनीले कराउँछु बुढा म त, तर बाउ माइती जे होस् न
ऊ भए हेर्नु त, अलिकति अलिकति जुम गरौँ त।
त्यसैले पढ्नुपर्छ, ठुलो मान्छे हुनुपर्छ।
ओहो हेर त,
अनि ठुलो मान्छेले अराउँछ, अनि ठुलो मान्छे अराएको काम गर्नुपर्छ।
ए यसरी गर्नु पर्यो।
हो त
ओ my God रहेछ ल,
बुद्ध देखिनु भयो,
बुद्धै भयो त है, आँखा चाहिँ ठ्याक्कै के हो त नि,
साँच्चै लो बुद्धै निस्क्यो न, त्यो रुखलाई नकाट्नु, सेम बुद्ध लो।
बाघको मुख आ
ओ my God लो यहाँ चाहिँ रुखैमा भेटियो है बुद्धको
दुईटा आँखा चाहिँ ठ्याक्कै के।
नक्सा भएको रुख, यहीँ फेरि बुद्ध राखिनेछ। त्यो भएको हुनाले बुद्धले पहिले बास गर्नुभएको ठाउँ रहेछ यो चाहिँ, होइन रामप्रसाद राईज्यू भन्नु पर्यो।
त्यसै भन्नुपर्छ।
अब कता गयो हजुरको क्यामेरा?
अच्छा, म त मेरो कन्टेन्ट त आज त बिर्सेँ त लु।
अयो त्यो त क्यामेरा कता गयो भने चाहिँ जे होस् खुसी लाग्छ हाम्रो यहाँ हाम्रो दाईहरू दिदी बहिनीहरू सबैजनासँग चाहिँ गफ गर्नु पाउँदा अलिकति हामी चाहिँ रमाइलो पाराले गफ गर्छौँ। ट्याक्कै बुद्धै है, देख्नु भएन तपाईँहरूले पनि दुईटा आँखा नाक, ओहो गजबको छ र खुसीको कुरा हो। हामी यहाँ गफ गर्दै थियौँ, हाम्रो यहाँ यी वरिष्ठ धेरै पढेपछि चाहिँ यस्तो हुने भइन्छ भनेर भन्नुहुँदै थियो। पढेको मान्छेहरूसँग नसकिने पऱ्यो, गाह्रो छ, अर्डर मात्रै लाउँदो रहेछ होइन। डङ्की डङ खन्नु हुँदै थियो यहाँ हाम्रो।
फेरि हामी छोरी छोरी छिट्टो आवेगमा आउँछौँ के, अनि फोन उठाउनुहुन्न, अनि गाली खाइहाल्नुहुन्छ
हो भनेपछि आज रामप्रसाद राईज्यूले गाली खानुभयो भनेपछि किन गाली खानुभयो?
हो त नि। होइन, हामी यत्रो बालुवा बोकिसक्यौँ, काम छैन। अनि सुरुमा कहाँ भनेको, अनि पश्चिमपट्टि खन्दै गर न 2 फिट भन्नुहुन्छ, कुन 2 फिट कुन 2 फिट होइन?
पश्चिम कुन पश्चिम है।
राजेश दाजु बोलाएर पनि ले अब के गर्नु त कता हो भन्नुहुन्छ होइन। फेरि फोन गर्दा उठाउनु भएन के, अहिले आएपछि गाली हो।
आहा भनेपछि आएपछि दह्रो दिदीबहिनीको है फेरि गाली आमामा।
तर जो रिसाउनु चाहिँ हुन्न।
तर नि त्यो दाई पनि रिसाउनुहुन्न र तपाईँहरू पनि रिसाउनुहुन्न, जे होस् एउटा माया तपाईँहरूकै के, त्यो गालीमा पनि माया छैन, मायाले नि।
हो त अनि, हो त अनि फोन उठाउनु पर्छ कि पर्दैन भन्दै कराइहाल्छौँ होइन।
हो साह्रै नै एकदम।
म आउँदैछु पख न भन्नुहुन्छ, के गर्नु
तर नि हाम्रो रामप्रसाद राईज्यू कहिले रिसाउनुहुन्न है, जहिले हाँसिराख्नुहुन्छ होइन, जति नै उहाँलाई रिस उठ्यो पनि के।
हो। हो
कहिलेकाहीँ यसो रिसाएको देख्नुभएको छ?
छैन, बरूभन्दा उल्टै हामीले रिसाइदिन्छौँ।
छैन है? है हाँसेरै उहाँले जित्नुहुन्छ है, कि त हाँस्नुहुन्छ कि बोल्नै हुन्न, चुप लगाएर बस्नुहुन्छ है, गजबको हुनुहुन्छ जे होस्।
अँ अँ चुपचाप हो। उहाँलाई रिस उठेको चाहिँ त्यो नबोली बस्दा चाहिँ होला हौ।
त्यो चाहिँ क्या होइन, बोल्नुहुन्न त्यतिखेर चाहिँ रिसाएको हो कि भन्ने होइन।
त्यसरी थाहा पाउनु हो कि। तर हामी चाहिँ होइन दिदीबहिनी चाहिँ अलिक छिटो आवेगमा आइहाल्छौँ के।
तर हामी दिदीबहिनीहरू चाहिँ हामी चाहिँ पटरेर बोल्छौँ। हो
अब हामीलाई चाहिँ यो पहिल्यैदेखि ऊ भएर हो कि के हो, साह्रो छिट्टै रिस उठ्छ क्या।
होइन, मनमा राख्नु सक्दैनौँ क्या, हामी चाहिँ पोखिहाल्नुपर्छ क्या, हाम्रो चाहिँ निकालिहाल्नु पर्ने सबै।
हो त्यो चाहिँ हो एकदम। अन्त
जे होस् रमाइलो छ तपाईँहरूको काम गराइ होइन, धरानको विकासको लागि यसरी खटिरहनु भएको छ होइन, कराउँदै हाँस्दै नाच्दै गाउँदै है, सबै एउटै फ्यामिली जस्तो भइसक्नु भएको छ है।
हो त रमाइलो। अनि हो त यहाँ त सबैको आफ्नो विधा नि त नि, कोही गीत गाउने हुनुहुन्छ, कोही नाच्ने हुन्छ, कोही अब ठटौली गर्ने है।
हो पक्कै। आहा आहा गर्ने है, रमाइलो छ है।
रमाइलो छ एकदम।
र यसरी काम गर्दा अब रमाइलोसँगले गर्दा काम गरे जस्तो पनि लाग्दैन होला है हजुरहरूलाई त नि है।
लाग्दैन हौ त्यो मरिमरि गर्नुपर्छ भन्ने छैन नि त, सबैले गर्दा त सहजै हुँदो रहेछ के।
अब प्रत्येक दिन आउनुहुन्छ। हो हो पक्कै है। पहिला पहिला यसरी काम नगरेको मान्छेहरू है, कतिले त यस्तो काम अब होइन गरेको पनि थिएन, बालुवा ढुङ्गाहरू त छोएको पनि थिएन होला है। यहाँ आउने दिदीबहिनीहरू कति हुनुहुन्छ नि, तर यहाँ आएर चाहिँ सबै सिकिसक्नु भयो उहाँले पनि क्या।
हो त एकदम। धरानमा त अनि हाम्रो नगर प्रमुख आइकन त सबै कुरा सिकेर मिस्त्री पनि सिकिहाल्ने है।
मिस्त्री पनि भइसक्यो।
मिस्त्री अलिक लेभल मिलाउन आउँदैन होला, नभए यसो हेर्दा त है।
आहा आहा आउँछ है।
ए अनि अब लेबर पनि भइहालिन्छ है, डोकोमा पनि बोकिहालिन्छ सबै कुरा
भने चाहिँ यहाँ चाहिँ अब होइन त यो पदको त यो पदको त यस्तो उस्तो भन्ने छैन, यहाँ एउटै है तपाईँहरू सँगलमा काम गर्नुहुन्छ अब
छैन एकदम एउटै। पद सद छैन हौ हाम्रो त्यस्तो।
है।
यो पद पनि एउटा औपचारिक अब त्यो पुरा गर्नु मात्रै हो होइन, कार्य पुरा गर्नु मात्रै, नभए त सबै आएको पैसा अब कसले राख्ने कसले गर्ने भनेर मात्रै हो नि त एउटा पद त, नभए दिदीबहिनी सबै समान हो नि।
आहा सबै ओ पक्कै ओ पक्कै
अब हामी आज यसो गरौँ है उसो गरौँ है भन्नु है, सबै कुरा मिल्छ, त्यही भएर सहज भइरहेको छ क्या।
ओ हो पक्कै। आहा हो है। यस्तो अब आहा
अनि आज चाहिँ हामीलाई मेरो फेरि पर छ, विदेशी नागरिकले 1000 पैसा छोड्नु भएको रहेछ, अहिले राजभाइले ल्याइदिनु भएको थियो।
ओहो ए सहयोग के को लागि?
ए के हो एबाट नाम थियो, उता उयो रहेछ उयोबाट।
ए विदेशी आउनुभएको थियो।
हाम्रो यो दिदीबहिनीको काम देखेर अरे दिदीबहिनीहरूलाई यो चिसो खाओस् है भनेर छोड्नु भएको अरे है।
एहे
कति खुसी लाग्छ हौ बिचरा।
बिचरा है घुम्दै आउँदाखेरि।
हो विदेशी नागरिकहरूले दिदीबहिनीको काम देखेर त्यसो गर्दाखेरि त अनि कति आनन्द आउँछ हौ, काम गरेको पनि काम नगरेको जस्तो के।
हो है बिचरा नि जस्तो कि थाक्दा पनि नथाके जस्तो है, तिर्खा लाग्दा पनि तिर्खै मेटे जस्तो है, भोक लाग्दा पनि भेटकै मेटे जस्तो।
हो त नि हो। तिर्खा त अझै यहाँको यो उम्रेको पानी रहेछ नि त यहाँ, त्यसले त अझै कस्तो राम्रो।
आहा हो
हामी त पानी अझै यहाँ आइकन त किनेकै छौँ हौ, यही पानी हो, मिठो पनि अनि फेरि चिसो पनि छ के।
हो पक्कै। यहाँको फेरि पानी कस्तो मिठो रहेछ दिदी, चिसो क्या। अनि त्यो एरियामा जाँदा त्यो ठाउँमा जाँदा चाहिँ फेरि कस्तो के एसीको जस्तो आउने के नि।
हो त नि, यो कस्तो
अघि म गएँ होइन त्यहाँ होइन, अस्ति पनि गएको जानु त कस्तो के
बालुवामा पुरै फिल्टर भएर आएको पानी छ के, कस्तो राम्रो छ।
हो चिसो त्यहाँ जाँदाखेरि के अर्कै फिल हुने क्या। र एकदमै यो ठाउँ यति राम्रो ठाउँ होइन। र तपाईँहरू अब धेरैजना हुन्छ यहाँ दिदीबहिनीहरू काम गर्ने होइन, कहिलेकाहीँ त्यस्तो हुन्छ कि दिदी मनमोटाव होइन, कहिलेकाहीँ तपाईँहरू हुन्छ नि
त्यस्तो होइन, मनमुटाव भयो भने त यत्रो कामै हुँदैन नि है।
है, कहिले त्यस्तो हुँदैन है?
अब मनमुटाव भयो भने त रिसाएर आज एउटा रिसाउला भोलि अर्को रिसाउला आउँदैन नि त, त्यस्तो हुँदैन।
ओ कहिले त्यस्तो हुँदैन है।
हामी त
अब कतिको त अब आफ्नै घरमा त दिदीबहिनी त मिल्नु कति गाह्रो हुन्छ होइन, भनेपछि तपाईँहरू त को कहाँको को कहाँको को कहाँको होइन हुनुहुन्छ है, र पनि त्यस्तो कहिल्यै हुँदैन है, मिलेर काम गर्नुहुन्छ है।
हो त्यस्तो हुँदैन।
त्यही भएर पनि होला होइन धरानमा यति धेरै विकास यति छिटो भइरहेको छैन, एकदम सबै तपाईँहरू एकजुट भएर
हो त अनि हो त यस्तो हो त अनि यस्तो राम्रो राम्रो काम भएको छ होइन, एकदम यो त राम्रो
हो हो। र अहिले चाहिँ फेरि अब अर्को विषय अर्को चर्चा आइरहेछ अब होइन, जङ्गलमा कोकाको जङ्गलमा आगो लागेको लागेको छ होइन, मेयरहरूको साम्ताङ राइजुले नि भएको निभाएको छ होइन टोली लगेर। र त्यसै गरी धरानमा चाहिँ अब पानी आएन भनेर आन्दोलनै गर्नु सुरु गरिसक्यो धरानी जनताहरू। के छ यसमा चाहिँ तपाईँको?
यो त म त कस्तो घरिघरि उ लाग्छ हौ, कस्तो पापीहरू नै जस्तो लाग्छ हौ। लु जस्तै अब हर्क साम्पाङसँग रिस उठ्यो अरे उनीहरूको, जे होस् उनीहरूको व्यक्तिगत रिसिपी अरे होइन, तर उहाँसँग चाहिँ खेल्नु नि, पानीसँग त्यो उयोसँग चाहिँ किन खेल्नु होइन?
हो हो, व्यक्तिगत हुन सक्छ, त्यही त। हो हो, पक्कै पनि
त्यो म त्यो चाहिँ मनै परेको छैन हौ। तर पानीमा चाहिँ राजनीति नै भएको जस्तो लाग्दैछ हौ मलाई।
अहिले है।
जस्तै कसैको चाहिँ कुनै कुनै यो पानी जस्तै पानी वितरण गर्ने कर्मचारी छ नि, उनीहरूलाई चाहिँ एकदम अहिले चाहिँ निगरानी गर्नुपर्छ जस्तो लाग्दैछ कि मलाई।
हो हो, भनेपछि उहाँहरूलाई चाहिँ पक्कै पनि है।
अब किनभने कसैकोमा 1 घन्टा पानी आउँदैन भने कसैकोमा 4 घन्टा 5 घन्टा राति खोलिदिन्छ अरे होइन।
हो पक्कै।
त्यस्तो गर्ने होइन नि त।
हो
अहिले पानीको उयोमा सबैलाई मिलाएर बरुभन्दा फोर्समा दिने होइन, फोर्समा दिने अनि 1 घन्टा दिने होइन।
हो हो
अब कुन एरियामा दिने त्यो एरियामा 1 घन्टा फुल छोडिदियोस् त, पुग्छ नि त पानीले।
हो, मजाले पुग्छ।
तर अहिले मलाई फेरि अर्को कुरा के, यो खानेपानी संस्थान र एडिबी छ नि, अब अहिले त मर्ज भइसकेको नि त होइन, तर एडिबीको पाइपमा पुरै फुल पानी आइरहेको छ, अनि त खानेपानी संस्थानकोमा चाहिँ किन पानी आएको छैन?
हजुर, हो पक्कै पक्कै। ओ हो हो, पक्कै यही भएको छ।
मलाई त्यो पनि यो कर्मचारीहरूले धेरै गद्दार गरिराखेको जस्तो लाग्छ कि। कर्मचारीहरू पनि सबै अब स्वतन्त्र त नहोला होइन, पार्टीको पनि होला नि त। यो पार्टीकोले चाहिँ अलिक राम्रो गरेको जस्तो लाग्दैन के
अनि पार्टीको भए तापनि पानी भनेको त सबैलाई चाहिने नि त, न स्वतन्त्रको न पार्टीको होइन।
हो नि। तर
पानी भने त मानवको लागि, जीव जन्तुको लागि, सबैको लागि एक हो कि एक समान हुनु पर्यो।
हो, तर यति अब यो मिडिया मार्फत चाहिँ यति भन्न चाहन्छु कि यो अब जस्तै हुन्छ नि, त्यो कर्मचारीहरूले चाहिँ सबैलाई सबै ठाउँमा पानी मिलाएर दिनु होला होइन। कसै कुनै ठाउँमा 5 घन्टा 4 घन्टा, कुनै ठाउँमा आधी घन्टा पनि त्यस्तो नगरिदिनु होला, समय मिलाएर दिनु होला।
हो
त्यति गरेदेखि पुग्छ पनि। त्यत्रो कोकाको पानी त्यत्रो झन् नगर प्रमुख त्यत्रो गइरहनु भएको छ, त्यो डढेलो अब मार्नुदेखि लिएर त्यो पाइपलाइन सफा गर्नुदेखि लिएर है।
पक्कै। हो पक्कै।
अब एकचोटि त्यो पाइपलाइन सफा गएर हेर्नुहोस् कस्तो कस्तो ठाउँमा पाइप आएको रहेछ होइन, कस्तो रहेछ त्यो पनि हेरिदिनु होला।
हो हो।
त्यस्तो चाहिँ नगरिदिनु होला बरुभन्दा।
र यही खोला खाल्सी पनि हेर्दा हुन्छ, यतै पनि धरानभित्रै पनि त पानीको मुहान कहाँ कहाँ छ, ट्याङ्कीमा कति कति पानी छ, त्यसलाई पनि त हेर्दाखेरि होइन।
हो त, हो त। अनि यस्तो हामी अब जस्तै श्रममा आउँछौँ के, अनि यसो भन्छ कि त्यो हर्केले पानी दिँदैन अरे भन्छ के।
ओहो
त्यस्तो भन्ने होइन नि त। म चाहिँ यसो भनिदिन्छु कि, अनि के अरे उसको चाहिँ नाम छैन त्यस्तो चाहिँ बोल्ने हो भनिदिन्छु कि म त रिस उठेर।
ओहो है,
अनि पानी अनि फेरि कसैले चाहिँ यसो भन्छ कि त्यत्रो श्रमदान गइरहेको छ पानी भन्नु पर्दैन भन्छ। अनि हामी पानी भन्नु नै श्रमदान गर्नु आएको त होइन।
ओहो हो नि। पानी त त्यही त छुट्टै हो।
अनि हामी त हो त पानीको त छुट्टै हो नि त। हामी भनेको त अब एउटा धरानको विकासको लागि हो त, हो त, त्योको लागि आएको हो नि त।
तपाईँहरू त धरानका विकासको लागि तपाईँहरू श्रम गरिरहनु भएको छैन।
हामी अब मेयर साहबकै नजिक पुग्नु हो त, अनि पानी हामीलाई मात्रै दिनु हो त।
र नजिक हुँदा चाहिँ पानी त्यसलाई चाहिँ दिन्छ, त्यसलाई चाहिँ दिँदैन भन्ने त होइन नि त।
अब जे पनि सेवा सुविधा आउँछ हामीलाई मात्रै दिनु भनेर आएको त होइन नि त।
हो हो होइन, स्वार्थै छैन नि त यहाँ त।
म त्यो देख्दा चाहिँ मलाई साह्रै मलाई रन्को चलेर आउँछ क्या।
हो, जस्तै तपाईँको घरमा चाहिँ पानी कतिको आउने गर्छ?
मेरो घरमा पहिला त आउँथ्यो होइन, अहिले त आयो भने पनि 500 लिटर होइन, कोही कोही बेला 1000 लिटर आउला, नभए आउँदैन हौ।
हो, भनेपछि कति दिनमा आउने गर्छ?
त्यति भए पनि हो त,
हो
हामी दिन रात श्रम गर्नेहरूलाई हामीले पानी आएन भन्नु सक्दैनौँ हामी।
हो त। अनि पहिला चाहिँ आउँथ्यो, राम्रै आउँथ्यो होइन, त्यो भरिएर पनि यसो फुलमा लगाएर पनि हुन्थ्यो। अहिले चाहिँ अब भरिँदैन, अनि फुलमा पनि अब बाल्टीबाटै लगाउँछु होइन।
हो
र पनि हामीले अब म्यानेज त गर्नु पऱ्यो नि त।
हो हो, पानी अब पानीको अभाव छ भन्ने थाहा छ, त्यो पानीलाई चाहिँ म्यानेज गर्नु पर्यो, कन्ट्रोल गर्नु पर्यो।
तर मलाई चाहिँ हो त, तर मलाई चाहिँ यो कर्मचारीहरूलाई चाहिँ के भन्नु मन लागेको छ भने एडिबीको पाइपमा पुरा फुल पानी, यो पहिला अब हामी त खानेपानीको संस्थानबाट जोडेको नि त पहिला, त्यो एडिबीको थिएन।
ओहो हो पक्कै, हो पक्कै पक्कै।
अनि त्यतिखेर चाहिँ त्यसमा चाहिँ पानी छैन, त्यसो चाहिँ नगरिदिनु होला। अहिले दुइटै मर्ज भएर एउटा भएको छ होइन।
हो
अब पानी चाहिँ सबैलाई सम्मान दिनु होला, पानी जस्तो कुरा सबैलाई आवश्यक हुन्छ होइन। कसैको घरमा 4 घन्टा, कसैको घरमा दिँदै नदिने नगर्नु होला, टाइम मिलाएर दिनु होला होइन, त्यही भन्नु चाहन्छु।
हो, पक्कै पनि मेयर हर्क साम्पाङसँग रिस भए तापनि पानीमा चाहिँ त्यसो नगर्नु, खेलबाड नगरिदिनु होला होइन।
हो त, व्यक्तिगत रिसिपी होला, तर व्यक्तिगत रिसिपी भएर त दुनियाँ पाइप काट्ने डढेलो लगाउने त्यो त पाप है, त्यो त पापै हो भन्ने लाग्छ।
हो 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 पक्कै पक्कै, एकदम एकदम।
एकचोटि गएर हेर्नु होला होइन, त्यो पाइपलाइन सफा गर्दा पनि कस्तो कस्तो जङ्गलमा आमामामा यस्तो, फेरि अहिले मौसम कस्तो छ, धुलै धुलो, त्यो सफा गर्दा है,
ओहो हो, एकदम गाह्रो छ,
त्यो गर्दा चाहिँ एकदम गाह्रो छ। त्यो चाहिँ सबैले बुझिदिनु होला।
बुझिदिनु होला,
अब विरोधीहरूले पनि विरोध अरू ठाउँमा गर्नु होला, पानीमा चाहिँ गर्दै नगर्नु होला होइन।
पानीमा चाहिँ नगर्नु।
आज पनि हामीले सुनिरहेको छौँ नगरपालिका घेरिरहेको छ भनेर।
पक्कै पनि। अनि नगरपालिका हेरेर चाहिँ पानी आउँछ अरे?
अब त्यही त, अब उहाँहरूले पनि त होइन, अब नगर प्रमुखले पनि त कति सकेसम्म सबैलाई पानी खुवाउँ गरौँ नै भनिरहनु भएको छ नि त।
हो पक्कै पक्कै एकदम।
त्यत्रो रात दिन नसुती नसुती जङ्गलमा, अब जङ्गलमा बाँच्छ उहाँको है, त्यो पनि बुझिदिनु होला। अब उहाँले आफ्नो व्यक्तिगत लाग्यो भने त अनि के होइन त्यत्रो, तर गरेकोलाई चाहिँ गरेको भनिदिनु होला होइन। त्यो अब त्यो ए त्यो फल्नाले के गर्यो र ह्यान त्यान भन्छ।
हो
पानीको त पहिला पनि, तर पहिला फेरि यस्तो थियो कि पहिला पानी परिरहन्थ्यो कि बेला बेलामा पानी परिरहँदा त मुहान पनि अलिकति चिस्यान भएर आउँछ नि त।
हो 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 पक्कै यो एकदम थुप्पा पानी आएको छैन, खोलामा सबै पानी सुकिसकेको छ।
अहिले त अब खडेरी लागेको कति भयो त, असोजदेखि पानी परेको छैन। हो त अनि हो त, अब त्यो असोजदेखि पानी नआएको कारणले हो नि त यो।
हो
अब यो जलवायु परिवर्तनको उयोले पनि होला होइन, त्यो कारणले पनि होला यस्तो भएको हो त।
हो, बुझ्नु पर्यो त होइन।
अब मुहानै सुकेपछि त पानी पनि अब गाह्रै हुन्छ नि त।
हो,
पहिला त अब जस्तै चैततिर पनि निकै पानी पर्थ्यो क्या, फागुन चैततिर पनि त्यो पानी पर्दा त चिस्यान भएर आउँछ।
एकदम एकदम।
अब अहिले चाहिँ लामो खडेरीको कारणले पनि यस्तो भएको हो, सबैले बुझिदिनु होला होइन। त्यो फल्ना मेयर आएर पानी पुगेन नभनिदिनु होला। अब उहाँहरूले पनि सकेसम्म गर्नै भएको छ। अनि कतिले चाहिँ यस्तो भन्छ कि यो माथि फुलबारीमा त उमा धेर पानी लगाएर हामीलाई नपुगेको भन्छ, त्यस्तो होइन
हो, त्यो पनि साँच्चै कुरा थोरै थोरै कता कता मैले पनि सुनेको छु।
हो त।
जस्तै यो रोज गार्डनको यो फाउन्टेनमा चाहिँ होइन पानीको फोराहरू होइन देख्दाखेरि पानी त्यो धेरै लाएर
तर त्यो रोज गार्डनको फाउन्टेनको त यो खेरो गएको पानी गएको हो नि त त्यहाँ त खास त।
भन्छन्। अनि यता त धेरै त्यो अब रुखपातलाई पानी दिएर चाहिँ यता पानी नआएको भन्ने पनि कता कता सुनिन्छ हो।
हो त्यो चाहिँ हो त, मैले पनि त्यही सुनेको होइन।
भनेपछि यो चाहिँ सत्य कुरै हो, तपाईँले पनि सुन्नुभएको? ओहो
अनि त्यसो पनि आउँछ। अब हामी फेरि पानीकै लागि मेयरको नजिकै उयो गर्नु सबै कुरा उहाँलाई सहयोग माग्नु चाहिँ हामी श्रममा आएको होइन त, बुझिदिनु होला होइन।
ओहो हो, पक्कै पक्कै, एकदम एकदम।
एउटा धरान म अलिकति थोरै अनि त्यतिको लागि हो।
ओहो,
हस् ल, त्यति भन्दै म बिदा लिएँ ल।
ए हस् ल, हस्, धन्यवाद। हाम्रो दिदीज्यू एकदम बिजी र व्यस्त भएको हुनाले गर्दाखेरि उहाँसँग चाहिँ हामी छोटो मिठो कुराकानी गऱ्यौँ र अहिले चाहिँ हामी मौनता क्षेत्रमै छौँ र अब चाहिँ यहाँ।